मलाई थाहा नै थिएन, थाहा थिएन भन्नु कि यादै गरेको थिएन। चौताराको माथि त एउटा हिमाल पो रहेछ क्या, कुन हिमाल होला यो देख्ने। हिजो यस्तो चट्याङ लाग्यो यार, थ्याट्ट भन्न पानी चाहिँ परेन हिजो, बेलुका त पऱ्यो फेरि दिउँसो के। यस्तो कालो बादल लागेको थियो, घाम चर्को लागेर आधी घन्टामा यस्तो कालो बादल लागेको छ, हावाले उडाएर लग्यो। Good morning. आज चाहिँ नवमी, काकाहरू गङ्गोती गएर आउनु भइसक्यो।
ल्याएको त नि। चारवटा त चाहिदिनु।
विशेष पूजा रेडी अनि सरसफाइ गरेर नि रेडी बाइकहरू।
माथि पूजा गरेर भन्छ माथि भोलि मैले तिनवटा
तिनवटा बोकेर गएको मैले छुट्टाएको नजाइ भोलि।
Home sweet home.
गर्दैन पूजा गर्नु आएकै हो है बाइकहरू। ऊ आन्टीलाई पनि चिया दिएन, आन्टी चिया खाएको छैन।
Okay,
अब आज त अनि आउने होला यता
oh my god.
ढुङ्गा खोइ ढुङ्गा पहिला
पानी दिनुपर्छ, पानी दिएर पर्साउनु पर्छ,
मम्मी फुटेन भने त
पर्छन् भने मतलब चढाउनु पऱ्यो नि त।
हल्लाउनु पर्छ। पानी यसो हाल्ने अनि यसो हल्लाउने, अक्षता पानी यसो गरेर हालेर गर्ने, अनि यसो हल्लाउनु पर्छ क्या, पर्साउनु भने त्यही।
यसमा पूजा गरेर जस्तो गर्ने, म माथि गएर पूजा गरेर आउँछु।
यो एउटा पानी छैन माथि। इन्जिनमा फुकालेर अलिक पानी
यसरी ढाल्ने, यहाँ फुटाउने अनि यसरी घुमाउँदा इन्जिनमा छर्दिने
ढुङ्गा ल्याऊ, ढुङ्गा, यो त त्यो फुट्दैन यो।
म पूजा गरेर
त्यही भने उ यसमा फुट्छ होइन काका?
ढुङ्गाले हो त्यो।
खानु त पानी खानुहुन्छ नि एकदमै खेर
एउटा गिलास ल्याउनु, अलिअलि घुम्दाखेरि अब अलिअलि बाँचो
ऊ यहीँ रहेछ त।
घुम्ने हो कि यहाँ थाप्ने हो है?
पहिला घुम्ने हो अनि यहाँबाट आइपुग्यो भने
अनि थाप्ने हो त्यो। नरिवल पानी हान्दाखेरि फ्याटै गइहाल्छ।
बजरङ्गी
हान्नु चाहिँ त्यो झ्याप्पै फुट्ने गरी हान गइन्छ। हो
त्यसो
यसरी फुटाउने क्या,
उल्टो भयो यताबाट।
कहाँबाट? यताबाट हो।
छिर्नै नसक्ने भएछ, कहाँबाट एकैचोटि सबै घुम्यो हुन्छ क्या।
त्यो ऊ त्यो
एउटा लास्टमा सबै घुम्यो नि हुने रहेछ।
अब यसरी फुट्यो भने ठ्याक्कै सबैमा पुग्छ।
होइन, आफ्नो आफ्नो छ, आफ्नो आफ्नो फुटाउनु ल भयो।
मैले फुटाल्नु भए झ्याप्पै त्यहीँ गइहाल्थ्यो त।
अब एउटा टुक्रा यहाँ हो।
ओ ल ठिक्क भयो,
फुटा बाबु,
हात काट्छ भयो, छोरा नगर भयो, छोडिदियो त्यहाँ
भयो छोडिदिनु।
आइरहेको छ त नचलाउनु।
ए ल
अब छिरा तल अलिक बत्ती बालेर
ल ऊ अङ्कल गर्नु सक्छ सक्छ भने त
सबै फुटाइदिउँ, फुटाउनु त सकिहाल्छ नि।
ड्याममा फुटाउन
प्याट्टै जान्छ
खै मम्मी
निस्क्यो भन्दा क्या। अब चाहिँ प्याट्टै फुटाइदिनु पर्ला।
बत्ती छ त,
साँच्चै नै फुटाइदिन्छु म प्याट्टै।
त्यहाँ हेर, ऊ त्यहाँ छोड्ने क्या, मोटरसाइकलमा चट्ट छोड्ने, यसो आफूले यसो ढोकेर ढोङ्ग गर्ने क्या, हो त्यसरी।
ढोकेर ढोकेर के
पहिला आफ्नो बाउले भने होइन आफूलाई
लाइट चाहिँ खोइ छ
खै मैले त काका हालेको नि ल।
यताको हो त्यो
भित्र लाइटर लिएर आउँछ।
यता छ काका झोलै निकालेको छैन,
ओए लाइटर लिएर
ल्याइसक्यो।
लिएर आएको के काकालाई दिएको थियो भन्दैछु त।
ए
अन्त जानुपर्ने त्यो छाप्नु पनि
के
यसमा चाहिँ अलिक कम रहेछ।
अलि अब एउटा एउटा नभनिकन चित्तै बुझ्दैन क्या,
सबै फुट्यो है।
बत्ती खै त, बत्ती बाल्नु।
बत्ती बाल भने लाइटर भने क्या।
सबै नकाट्नु हुन्छ होला कान्छ, सबै काटिराख्नु, सबै काट्नु।
पूजा गरिसकेको छैन, हामीले पकाएकै छैन।
जाने यिनीहरू।
हजुर, यसलाई भोक लाग्यो कि कुस्मा।
एउटालाई 15,000 महिना तलब दिएर माग्न पठाउने रे।
तिन चारजना जडीबुटीमै छ त नि।
तर यिनीहरू पनि के व्यवसाय हुन्छ त के?
व्यवसाय हो नि।
बच्चाहरू बोकेको छ, आफ्नो परिवार पाल्न परियो, यिनीहरू यो पैसा उठाएर अरूलाई दिन्न हो कि।
त्यत्रो विधि सन्तानै बोकेर हिँडेको छ, माग्ने त एकजना पो हुन्छ।
फेरि यो मधेसी यिनीहरूको जातले बच्चा, त्यो बच्चा नि यत्रो यत्रो बच्चा चाहिँ बोकेको हुन्छ केटी मान्छेले।
सानो भुटी पाउनलाई क्या।
अस्ति चौतारामा
5-10 हजार आम्दानी गर्छ एकताले।
हो नि।
5-10 हजार आम्दानी गर्छ दिनको भने।
बढी गर्छ होला नि।
मात्रै डुले नि ऊ अहिले 150 लयो मेरो 15,000 त भयो।
आज पनि हिजो जस्तै कति बत्ती गयो गयो नि। खानासाना खायो, त्यसपछि गेम खेलेर मोबाइलमा गेम खेलेर बस्यो। अनि साँझ शीतल शीतल भएपछि डुल्न हिँडेको छु। त्यहाँ चिट्ठा गेम भइरहेको छ अरे, काकाले चिट्ठा किन्नु भएको रहेछ। फेरि मौसम यस्तै हुन्छ है, बेलुका 3-4 बजेपछि। के भयो दिदी?
अनि पानी पर्ला जस्तो है आज त।
जहिले यति यतिखेर बजेपछि पानी पर्ला जस्तो हुन्छ।
पछिबाट चाहिँ पर्छ अरे भन्छ।
अर्गानिक अर्गानिक। ओइ कति टाइम लागेको? कहिले दिदीलाई कुर्दै कहिले बहिनीलाई कुर्दै आज टाइमै लस भयो। म त अघि नै रेडी हो।
म है नि जाने भनेर आएको, त्यहाँ फोन गरेर
खुच्चिङ पऱ्यो। हाम्रो पनि पऱ्यो कि भनेर देखाउनु पर्छ नि। पऱ्यो भने त मान्छे नपुगे पनि दिन्छ होला नि।
त्यहाँ प्रचण्डेको सन्तानै आएर यहाँ बसेको छ।
को प्रचण्डे भने?
मन्त्री।
कसको रे?
को प्रचण्डे?
प्रचण्डे मन्त्री।
प्रचण्ड?
प्रचण्डको छोरी दुइटा, ज्वाइँ सबै यहाँ उता युवराजको घरमा आएर दसैँ माने त हिजो।
त्यसलाई मार्नु म जान्छु।
है जाउँ कान्छी जाउँ।
भन्दै क्या हो जेन्जीलाई अक्टोबर 9 मा किन प्रोटेस्ट हो त?
हो नि, धर्म लाग्छ नि यिनीहरूलाई माऱ्यो भने त यार।
अँ भने म मेरो नदेखाउनु है।
साँच्चै नानी तिनीहरूलाई चाहिँ
त्यसो भए यो टोलभरि सबभन्दा बढी माओवादी हो दिदी?
सबै माओवादी
सबै माओवादी? ए अनि त्यसपछि
अन्त छैन यहाँ सबै माओवादी हो नि।
ए एमाले काङ्ग्रेस चाहिँ छैन? माओवादी एमाले काङ्ग्रेस जोसुकै होस् जोसुकै झोले होस् सबैले झाडी लाने बेला भयो।
त्यो रिता त बाहेक होला
अहिले पनि पार्टी पार्टीको पछि लाग्यो भने त
यहाँ होइन क्या अरे नि त।
तल के होमा रहेछ वडामा?
तलको स्कुल होला,
पालिका ए वडामा रहेछ है।
स्कुलको पछाडि भन्न खोज्नु भयो होला क्या।
अँ
सो त्यहाँ चिट्ठा कार्यक्रम हुँदैछ, हामी जाँदैछौँ। हाम्रो पनि चिट्ठा छ अरे 3-4वटा पर्छ किन। ओहो दिदी पिङ सिङ पनि रहेछ है।
अनि कुन चाहिँ हो बिदा छैन अहिले?
बेलुका बत्ती बाल्यो भने चाहिँ दामी देख्छ जस्तो छ यहाँ,
यहाँ बत्ती बलेको देखाएको थियो त।
हो र?
बल्छ नि,
त्यही त नि, बाल्यो भने चाहिँ राम्रो देख्छ क्यारे।
सोलरले बालेको रहेछ बत्ती नि।
ए
करन्ट रहेछ नि यहाँ।
ऊ यो घरमा बसेको छ अरे, ऊ यो माथिको ग्रिन रुममा छ प्रचण्डेको औलादहरू। सुनेको है त्यस्तो, अब हो कि होइन थाहा छैन, मैले देखेन।
मलाई त कस्तो टाउको दुखेको।
जय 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 नेपाल, सुन्दर शान्त विशाल।
यो मसिनो पात भएको के को दिदी?
मलाई नदेखाऊ है। ओइ बाघ रहेछ बाघ।
ल बस खै बाबु, खै अर्को, खै अर्को बाबु यता हेर ल।
सानो बस ल, बहिनी बिचमा ल,
ल यता हेर ल। ल बहिनी नि बस ल। ल बस ल। यता हेर ल, यता हेर ल।
यता हेर न।